Hi everyone, welcome back to my channel again. It's me Sita Oli Shrestha, daily vlog गर्ने गर्छु। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु साथीहरू। आशा छ तपाईँहरूले मेरो भिडियो हेरेर मन पराइदिनुहुन्छ भन्ने। आज चाहिँ म बिहानै उठेर नानी बाबालाई खाजा बनाएर दिएँ अनि म चाहिँ तातो पानी सातो पानी खाएर मुखसुख धोएर अब चाहिँ म खाजा खानु जाँदैछु। आज चाहिँ खाजामा के छ है त हेरौँ है त साथीहरू। तर हामीले हिजोको बासी खाजा खानु आँटेको, बेबी चाहिँ खाँदैछिन्। बेबी चाहिँ के आमामामा खिरमा आलु भुजुरी बनाएको थिएँ मैले, त्यो हालेर खाँदैछिन् होइन।
होइन होइन होइन, ह्याप्पी बर्थडे।
ह्याप्पी बर्थडे खानुभएको बेबीले चाहिँ नि। म चाहिँ त्यस्तो खिर लभर होइन होइन, र पनि हिजो नानीको बाबाले दुध ल्याउनु भएको थियो, मलाई बनाउनै नआउँदैन, फर्स्टचोटि बनाएको खिर। अनि मिठै भएको थियो, मिठै मान्नुभयो बुढोले चाहिँ। अब म नि त्यही अलिकति खान्छु अनि आलु फ्राई गरेको छु, त्यही खान्छु अनि अरू काम गर्छु साथीहरू। आज चाहिँ सटरडे, के के काम गर्छु हेर्दै गर्नुहोला है त। हेरेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। अब मैले चाहिँ खिर यसरी बनाएको थिएँ साथीहरू, हेर्न सक्नुहुन्छ होइन। मैले चाहिँ यहाँनिर त्यो नानीको बाबाले किसमिस के के ल्याउनु भएको थियो, अनि मैले मरिच र उयो मात्रै ल्वाङ सुकमेल मात्रै कुटेर हालेको, त्यो चाहिँ मलाई ओभर मनपर्छ। मैले चाहिँ यसरी एक भाँडा थियो होइन, अझ यता साह्रो भएको छ। मैले बिहान दुध ल्याएर फेरि तताएको, किनभने दुध राखेको थिएँ नि त, बिहान बच्यो भने त साह्रो हुन्छ भनेर। अनि बेलुकाखेरि झन् ओभर मिठो भएको थियो। अब अहिले म चाहिँ यो सर्भ गर्न जाँदैछु यसरी सर्लक्क। तर पहिलो पहिलो टराई हो है साथीहरू, खासै त बनाउन त आउँदैन नि त। अनि नानी चाहिँ खाँदैछिन्। अनि यता चाहिँ साइडमा मैले आलु मसिनो आलु माथि मलाई दिदीले दिनुभएको थियो, सन्जु दिदीले, अनि त्यही भुटी भुटी पारेको। तर साथीहरू यहाँनिर बेसारै हाल्नु बिर्सेछु मैले। हुन त मैले हिजो बेलुका क्या मोलेको अचार बनाएको थिएँ नि त, आलुहरू उसिनेर होइन छोप छोप लाएर त्यसकै कन्तीमा थियो, त्यही त्यो बेसार र मेथी पड्काएर हालेको उयोमा कन्तीमा भुटेको अलिअलि बेसार त लागेछ। नानीको बाबालाई ढिलो भयो भनेर म त हतारमा बेसारहरू लाउनै बिर्सेर त्यत्तिकै दिएछु। म चाहिँ फेरि ओभर खान्छु नि त, खन्चुवाइ छु नि त होइन। अनि साथीहरू यो चाहिँ भयो मेरो बिहानीको खाजा, बेबी पनि खाँदैछिन् खाजा। अब चाहिँ नि साथीहरू म पनि खान जाँदैछु।
दिनु न हौ।
वा बेबी पनि हेलो भनिदेऊ त।
यो ह्याप्पी बर्थडे हो, राइस सबैजनाले दिनु छ।
अब चाहिँ हामी आमा छोरा चाहिँ ह्याप्स हान्नु जाँदैछौँ साथीहरू। ह्याप्स बिहान बिहानै अब यस्तो दुधहरू चिल्लो चिल्लो पिरो अमिलो खान जाँदैछौँ, ह्याप्स हान्छौँ। अनि के के काम गर्छौँ त आज सटरडे, हेर्दै गर्नु होला है त साथीहरू। यस्तो के हो यो ल्याङ फ्याङ, तर मैले मुखसुख त धोएँ होइन, ब्रस गरेँ, कपाल चाहिँ बाटिनँ क्या। अब चाहिँ म खान्छु अनि अरू काम गर्छु। साथीहरू साँच्चै यस्तो मिठो भएको छ नि। म चाहिँ होइन खिरहरूमा त्यस्तो साह्रो गुलियो पनि लाउँदैन क्या, पहिलोचोटि बनाएको मलाई गुलियो चाहिँ मन पर्दैन, अनि त्यो साह्रो चाहिँ मन पर्दैन।
साथी माया सिद्धु यो साथी आयो भरि आलु खाँदै सुती पानी बुन्द खाँदै सुती।
आमा नि आउनुभएको थियो, रमाइलो गर्नुभयो। आमा र नानीको रमाइलो त्यस्तै हो चलिरहेको छ। अनि मैले चाहिँ यता साथीहरू मैले चाहिँ यता धन्दा पनि गरिसकेँ। अब चाहिँ नि म गर्मी त गर्मी नै छ, गर्मी हुन लाग्यो र पनि यो ज्याकेट र यो लाएर चाहिँ नि म अब प्याज गोड्नु जाँदैछु। प्याज ठुल्ठुलो भइसक्यो नि त, अस्ति नै मैले तपाईँहरूलाई देखाएको थिएँ नि साथीहरू, यस्तो तरिकाले रोपेको हुन्छ कि हुँदैन हेरिदिनुहोस् भनेको थिएँ होइन। अनि म क्यामेरा ब्याक गरेर देखाउँछु है साथीहरू, कस्तो राम्रो भएको क्या साँच्ची भनेको। मलाई चाहिँ रोप्न आएन, यसरी रोपेको छु। यदि भएछ भने भोलि पर्सि हजुरहरू पनि यसरी नै रोप्नुहोस् है भनेको थिएँ। राम्ररी भएको छ, राम्रो भएको छ, राम्ररी अरे। यता चाहिँ अलिक पछि सारेको, मेरो त 3-4 लटको छ। यता फेरि अलिक पछि सारेको, यो चाहिँ बिचको यो र यो चाहिँ एउटै हो होइन, यो चाहिँ अलिक पछिको हो, यो चाहिँ अलिक पहिलाको, यो चाहिँ अब दल राखेकै ठाउँको हो साथीहरू। मेरो चाहिँ मटरहरू पनि फल्नु आँट्यो, नानी याङयाङ गर्दैछ। यो चाहिँ बोडी, अनि यो चाहिँ बोडीहरू हो, देख्न सक्नुहुन्छ ढ्यान्टान। मटरहरू पनि फल्दैछ फुल्दैछ, बोडीहरू पनि फल्दैछ। यता यतातिर बोडीहरू पनि छ होइन, फल्दैछ। यता एक बोट चाहिँ मैले उखेल्दै त्यो केले खाइदिएको थियो, उता नि मटर छ। यता मेरो खासै यसपालि चाहिँ लसुन नै भएन क्या साथीहरू, लसुन र टमाटर चाहिँ भएन, टमाटर पनि फल्दैछ। लसुनहरू चाहिँ यति नै हो क्या, मसँग लसुनहरू नै छैन है, यति हो। अनि त्यहाँ अलिकति छ, त्यही हो। अनि बोडीहरू चाहिँ यता पनि राम्रो भइरह। यो चाहिँ कृषि उता के अरे वडाबाट दिनुभएको कागतीको बिरुवा बल्ल बल्ल सारेर यत्रो बनाएँ मैले। यो चाहिँ सानो टमाटर हो, सानो टमाटरको अचार चाहिँ हामीले धेरैचोटि खाइसक्यौँ, पाक्दैछ नि त। यी मलाई चाहिँ ओभर चाम्रे मामसँग ओभर मिठो लाग्छ यो चाहिँ, तर एलर्जी चाहिँ हुँदो रहेछ। यता छ साथीहरू, त्यही हो। म चाहिँ अब गोड्नु आँटेको।
प्याजहरू चाहिँ यो चाहिँ अस्ति गोडेको, यो बोडीहरू फल्दैछ क्या, उताबाट देखिएन होइन, बोडीहरू फल्दैछ यता पनि। यो चाहिँ साग अझै बाँकी छ मसँग, अब चाहिँ मजाले खान्छु अलिअलि साथीहरूलाई दिएँ, अब चाहिँ म मात्रै खान्छु। त्यहाँ फल्दैछ बोडीहरू पनि होइन, फल्दैछ साथीहरू। यताको चाहिँ गोडिसकेँ। अब यो चाहिँ उयो हो क्या, घिरौला हो। अब यसलाई चाहिँ म भरे ल यता गएछ आम्मामा, यसलाई चाहिँ भरे म ठाङ्ग्रा लगाइदिन्छु घिरौलालाई चाहिँ, अलिक छिट्टै खानु हुन्छ नि त, त्यही भएर यो चाहिँ गोडिसके हो अस्ति मैले। अब चाहिँ नि यो दुईवटा भाग मात्रै गर्छु, यो र यो चाहिँ गोड्छु मल हालिदिएर साथीहरू। मल मैले एकचोटि त रेडी पारिसकेँ हो होइन, लगेर हाली पनि सकेँ। अब यहाँ चाहिँ रेडी पार्दैछु, धेरै हाल्दैन भरे मऱ्यो भने त यो चाहिँ कुखुराको, ब्रोइलर कुखुराको मल हो क्या, मऱ्यो भने त अनि गाह्रो हुन्छ त साथीहरू। बल्ल बल्ल यत्रो जगाएको छु अनि अलिअलि चाहिँ हालिदिन्छु होइन। अनि गोड्नु पऱ्यो, अब यो गोड्नु खासै आउँदैन फेरि, कुटे खासै गतिलो छैन। अब हेरौँ के कस्तो हुन्छ। त्यहाँ चाहिँ अलिक चेक गर्न आँटेको क्या मैले, गोड्दै होइन, हेर्दै गर्नु होला। फेरि मैले चाहिँ प्याज पनि गोडिसकेँ उता दुई ठाउँमा। यता प्याज भाँचिन्छ नि, अनि यता चाहिँ धनियाँ थियो क्या, अनि धनियाँमा पनि प्याजको बिरुवा थियो र अनि धनियाँ उखालिदिएर चाहिँ नि मैले चाहिँ नि यो धनियाँहरू उखालिदिएर बाक्लो भएकोहरू उखालिदिएँ साथीहरू। यस्तै छ है कामकाज आजको। अनि आजको कामकाज चाहिँ यस्तै छ साथीहरू। अनि म चाहिँ यो बिन्नु पऱ्यो क्या प्याजको बिरुवाहरू, अब चाहिँ सार्दिँदैन, हावाले सर्नु दिँदैन क्या, सुक्खा बनाइदिइहाल्छ। मैले हिजो बेलुकै पानी लगाएको, कस्तो सुक्खा भएको छ। अनि यो धनियाँ चाहिँ छानेर फ्रिजमा राख्नु पऱ्यो, अनि माथ्नेहरूको आमालाई पनि दिनु पऱ्यो। अब चाहिँ लास्ट लास्ट होला, एक दुई बोट छ त्यो त अब कहिले काहीँ मान्छेहरू आउँदाखेरि कहिले काहीँ मासुहरू पकाउँदाखेरि एक दुईपल्ट चुड्डाएर खाना हुन्छ भन्ने मेरो मान्यता हो होइन। यहाँनिर उयोहरू पनि छ क्या साथीहरू, के अरे उयो हौ प्याजको बिरुवा पनि छ नि त, राम्रो राम्रो छ नि त। अनि दालहरू झानेर खानु पनि हुन्छ, मजाले केलाउनु पऱ्यो, काम छैन नि त आज। मैले लुगाहरू पनि हिजै धोइसकेको हो। त्यही हो है साथीहरू, हाम्रोतिर चाहिँ गर्मी चढ्यो।
यो बाटिन हो त बाटिन।
अनि अब चाहिँ मैले उता आलु उसिन्नु हालेको छु, लसी धनियाँ खुर्सानी टिमुर पिस्नु पऱ्यो, अनि आलु चाहिँ खानु पऱ्यो।
वाउ वाउ एकछिन।
अब यो क्या साथीहरू, अब यो आलु सस्तो हुन्जेल चाहिँ मेरो चाहिँ खावै खाजा भनेकै आलु हो। मलाई चाहिँ ओभर उसिनेको आलु मनपर्छ, अझ विशेष पोलेको। अब पोल्नुलाई त यस्तो चैत वैशाख फागुन चैततिर त अब अलिक पोसिबल हुँदैन नि त, हावा चल्छ गुइँ गुइँ। अनि धनियाँ पिस्ने हो, टिमुर लाउने हो, आलु उसिन्ने हो, नुन खुर्सानी अनि खाने हो गम गम। साथीहरू म चाहिँ धनियाँ केलाउँदैछु, उता पारी पनि छ, अझै यहाँ छ। अब चाहिँ म खाजा खान्छु यति लगेर है त साथीहरू। चाहिन्छ भने आउनुहोस् है आज र भोलि भित्रैमा धनियाँ लिनु।